चिठी अपुरो छ, प्रेम बिनाको चिठी अपुरो छ, बत्ती बिनाको कोठा मधुरो छ, नमस्कार इन्स्टिच्युट बिनाको हाम्रो जिन्दगी अधुरो छ। उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट व्यवस्थापन, प्रविधि मैत्री पठन पाठन हाम्रो जिम्मेवारी भन्ने मूल उद्देश्यको साथ नमस्कार इन्स्टिच्युटद्वारा मनोक्रान्ति दर्शनका प्रतिपादक तथा डाक्टर योगी विकासानन्दज्यूको मुखारविन्दबाट मोटिभेसन कार्यक्रमको यो अनौपचारिक कार्यक्रममा म यसै नमस्कार इन्स्टिच्युटको संस्थापक तथा प्रमुख प्रशिक्षक आदरणीय मेरो त साइनुले उहाँ काका खिरेन्द्रराज मोक्तानज्यूको म पूर्व विद्यार्थी, उहाँको जेनिथ इन्स्टिच्युटको म पूर्व विद्यार्थीको हैसियतले र नाताले पनि आज म यहाँ एउटा यो कार्यक्रममा म अवश्य पनि सामेल हुनुपर्छ है भन्ने एउटा हेतुले आज म तपाईँहरूमा उपस्थित हुन पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। सक्छौ भने चितासँगै आत्मा गलाइदिनु, मलाई मेरै रामेछापको घाटमा जलाइदिनु, मलाई मेरै रामेछापको घाटमा जलाइदिनु। मरे भने केही गरी तिम्रो सहरमा खोजी खोजी आफन्तको हातमा मलाइदिनु, खोजी खोजी आफन्तको हातमा मलाइदिनु। अर्को एउटा मैले एकदमै आफ्नो तपाईँ हाम्रै जिन्दगीसँग मेल खाने, तपाईँहरू हाम्रै जिन्दगीले खोजिरहेको खालको एउटा जिन्दगीमा हरेक हिँड्दाखेरि लडिन्छ, ठक्कर खाइन्छ, ठेस खाइन्छ, त्यसलाई नै समेटेर एउटा गजल रचेको छु, तपाईँहरूमा प्रस्तुत गर्दैछु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
आफ्नो बोयफ्रेन्डलाई देखाउनलाई सम्झेको भिडियो
भनिन्छ सबैले, what is a life, life is a journey. यात्रा त जीवन एक यात्रा नै हो रहेछ, तर यहाँ रियालिटी लाइफ कस्तो रहेछ भनेर निहालेर हेर्दा मैले अलि फरक किसिमले परिभाषित गर्न खोजेको छु, जसलाई मैले यस गजल मार्फत प्रस्तुत गर्दैछु।
है।
गजलको शीर्षक रहेको छ जिन्दगी। कतै रहर त कतै कहर जस्तो रहेछ जिन्दगी, कोलाहल र प्रदूषणले भरिएको अव्यवस्थित सहर जस्तो रहेछ जिन्दगी, कोलाहल र प्रदूषणले भरिएको अव्यवस्थित सहर जस्तो रहेछ जिन्दगी। यात्राहरू बोकी समुद्र पार गर्न लागेको जहाज जस्तै दुःख र पीडालाई भुलेर हिम्मतको साथ अगाडि बढ्नुपर्ने रहेछ जिन्दगी। सपनाको संसारमा भौतारिँदै भविष्यको प्रतिलिपि निकाल्ने साइबर रहेछ जिन्दगी। हामी चलाउन खोज्छौँ, उल्टै हामीलाई चलाउने ड्राइभर रहेछ जिन्दगी। बिना मानिसको भिडभाड कसैले नदेखिने जात्रा रहेछ जिन्दगी। हिँड्दा हिँड्दै कहिले नपुगिने गन्तव्यहीन यात्रा रहेछ जिन्दगी। परीक्षा बिना नै आउने नतिजाको पाल र पास र फेल रहेछ जिन्दगी। अजम्बरी होला सोच्थे बर्खे मासको भेल रहेछ जिन्दगी। मैदान बिना नै खेल्नुपर्ने एउटा खेल रहेछ जिन्दगी। सपनै सपना बोकी बिना लेकमा हिँड्नुपर्ने रेल रहेछ जिन्दगी। सपनै सपना बोकी बिना लिकमा हिँड्नुपर्ने रेल रहेछ जिन्दगी। दुःख कष्ट पीडै पीडा र अभावको ठेलामठेल रहेछ जिन्दगी। बिना कसुर झेल्नै पर्ने एक झेल रहेछ जिन्दगी। यहाँ आफ्नैले आफ्नैसँग गर्ने जाल जेल रहेछ जिन्दगी। हर्षन विस्मत कागलाई पाकेको बेल रहेछ जिन्दगी। हर्षन विस्मत कागलाई पाकेको बेल रहेछ जिन्दगी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित सत्सङ्गी सरहरूमा धन्यवाद।
धन्यवाद पासाङ मोक्तानज्यू। अहिलेको जिन्दगीको बारेमा एकदम मिठो।